र है यहाँ चिया बगानको समस्याको विषयबारे बोल्दा बोल्दै है आज यसरी पार्टी कार्यालयको उद्घाटनमा आउनुभएको छ, के भन्न चाहनुहुन्छ?
नमस्कार, म सृजना छेत्री। म भन्नु त के चाहन्छु भने यो पञ्चायतको अब यो जुन पैसाहरू राजेश छेत्रीज्यूले राम्रोसँग चलाउनु भएको जस्तो लागेन मलाई। किनभने त्यो पैसा गाडी स्कुटी किनेर बाँडेर यो बेफाल्टुमा घुमेर डुलेर बेफाल्टु खर्च गरेर उहाँले सक्नु भएको छ। किनभने गरिब दुखीलाई दिएको चाहिँ राम्रो हो मेरो ख्यालमा चाहिँ। अब मिनिमम अब रोडहरू पनि त्यस्तै खालको रफरफै हुन्छ उहाँले बनाएको है, जेमा पनि अब घोटाला होइन। अब उहाँलाई चाहिँ करेला लाग्छ, तितो लाग्छ होला मेरो बोलेको सुन्दाखेरि, किनकि सत्य बोल्नु मलाई डर लाग्दैन है। बाख्राकोटमा अनसन बस्दाखेरि दिदी बहिनीहरू भोकै तिर्खाइ गरेर बस्दाखेरि उहाँ चाहिँ अब ग्रुप ग्रुप लगेर नाचेर गाएर डान्स गरेर पिकनिक खेलेर होइन। अनि म चाहिँ उहाँ झोलेलाई के भन्नु चाहन्छु भने, झोलेलाई, राजेश छेत्री झोलेलाई के भन्नु चाहन्छु भने त्यो राम्रो होइन हो। यो जनताको पैसा खाएर तिमी मै हुँ भएर त्यो हाँका चाहिँ तिमी नदेखाऊ है, त्यो राम्रो पनि होइन, उचित पनि होइन। जनता छ तिमी छौ, जनता छैन तिमी छैनौ भन्ने कुरा हो यो मेरो। अब हाम्रो टी गार्डनको जनताहरू त सबैजना मन दुखाएको छन्। एउटा बुद्धिजीवी भएपछि कहाँ गरिब छ, कहाँ दुखी छ, कहाँनिर तिर्खाएको छ, कहाँ भोका छ भनेर त्यो हेरेको थिएँ भने आज उहाँ अझै धेरै सिँढीमा चढ्नुहुन्थ्यो। तर आज अहिले चाहिँ फिलहाल चाहिँ बाख्राकोटको दिदीबहिनी टी गार्डनले चाहिँ कसैले मन पराउँदैन। किन मन पराउँदैन भन्दा मलाई पनि धेरै धम्की फोनमा मलाई बोल्नु लाज लाग्छ। यस्तो वाटहरू बोल्यो उहाँ राजेश छेत्रीज्यूले, यस्तो यस्तो अब भनौँ न, अब अहिलेसम्म पनि मेरो बुढाले त्यस्तो शब्द बोल्नु भएको छैन कि उहाँले मलाई त्यस्तो फोनमा बोल्नुभयो, लाज शरमको कुरो है। उहाँको अब दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्नु चाहन्छु, उहाँको पक्ष लिएर मलाई पनि धेरै ठुल्ठुलो कुराहरू पनि गर्नुभयो। आज मैले मेरो जनताको लागि बोल्दा, मेरो बगानको विषय लिएर बोल्दा, आफ्नो अधिकारको लागि बोल्दाखेरि उहाँहरू धम्की लगाएर हो यस्तो गर्छु उस्तो गर्छु भनेर बोलेर, त यस्तो त उस्तो भनेर बोलेर ऊ त ठुलो भएन। हाम्रो त अडोसी पडोसी सबैले देखेर अब जनता नैले के भन्दैछ भने राजेश छेत्रीले चाहिँ केही भन्नु हुँदैन रहेछ, बगानको विषय लिएर बोल्नु हुँदैन रहेछ, राजेश छेत्री चाहिँ घरमा आएर धम्काउँदो रहेछ, मान्छे पठाउँदो रहेछ भनेर चाहिँ सबै डराएको छन्। अनि डराएको छन्। तर अहिले चाहिँ हाम्रो राजु साई उहाँ मामालाई चाहिँ सबैले साथ दिनुभएको छ, सबैले उहाँलाई नै राख्ने प्रयास गर्नुभएको छ र म पनि उहाँको पक्षमा छु। अनि मलाई चाहिँ धेरै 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 धम्काउनाले गर्दाखेरि चाहिँ मेरो मन चित्त दुखेछ र मेरो गाउँलेवासी दिदीबहिनीहरूले पनि बहुत मन दुखाएको छन् मलाई धम्की देखाउँदाखेरि। किनकि घरमा आएपछि धम्की हो नि त। म एउटा अनाडी, म एउटा नारी, मेरो बालखा नानी बसेको घरमा म बसेँ, घरमा आएर डुङडुङ र डुङडुङ गर्ने त्यो राम्रो उचित होइन। त्यस्तो धम्की चाहिँ त्यो फुस्रो धम्की नदेखाओस् बारम्बार, राम्रो पनि होइन। जनता सबै मेरो साथमा छ र जनताले सबैले भनेको छ मलाई, सृजना बहिनी अलिक दिन पर्खिनुहोस् होइन, नडराउनुहोस्, उहाँको साथमा हामी छैनौँ, तपाईँकै साथमा छौँ भनेर भन्नुहुँदैछ। आज जति पनि टी गार्डनहरू खुनको आँसु झरिरहेको छ, त्यति बेला साथ दिएको थियो भने उहाँको लागि चाहिँ सबै सारा टी गार्डनहरू खुसी सेटिस्फाइड थियो। तर अहिले चाहिँ छैनन्, कोही पनि छैन। जसले पनि भन्दैछन् राजु साईको मिटिङ हो भने हामी जाने, राजेश छेत्रीको मिटिङ हो भने नजाने। किन भन्दैछन् भन्दाखेरि मलाई नाना किसिम एउटा गोर्खे चेलीलाई ऊ एउटा छेत्रीको छोरा भएर मलाई नाना किसिम भन्नाले गर्दाखेरि उहाँलाई कसैले मन पराएको छैन। ल केही गल्ती भयो भने राजेशज्यू माफ दिनु होला, गल्ती बोलेकोमा, तर गल्ती चाहिँ मैले बोलेको छुइनँ, सही बोलेको छु। तर अब चाहिँ म।